तँलाई आदि खुवाउनलाई के अधिकार ल्याएको छु मैले?
तँलाई नि पैसा दिनु पऱ्यो नि त, ऊ सरले दिन्छु भनेको छ त।
मरौँ भने आएन काल, बाँचिरहे सधेको यो चाल।
यो पैसा ठुलो होइन, इज्जत ठुलो। तँ को हो र? जा।
You're life बागमतीमा डाइभ, फर्केर हेर्दा त भनी नै गायब ला।
म मोलमा फालिदिने।
ढेँडो खानु पाए त हुन्थ्यो नि।
त्यसको विषयमा छैन।
जो पुल मुनि बसेर यस्तो गर्छ त्यसलाई।
हेरेर हैरान बनाउँछन्, हेरेर हैरान बनाउँछन्, काली काली मैमा दिलवाली, काली काली मैमा दिलवाली।
मेरो त कहीँ पनि छैन यार।
मेरो बुढा रिक्सा चलाएको, मलाई छोड्नु भएको, छोड्यो अर्को केटाले लगेको बुढी चाहिँ
के भयो भाइरस पऱ्यो कि क्या? साइन फाइन फुड पार्टीमा बसेको छु, त्यस्तो किराहरू कति थरीका आउँछन्।
छैन। यो
तपाईँहरूलाई सन्चै हुनुहुन्छ?
नमस्कार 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 सन्चै।
बाँचेकै छु। मरौँ भने आएन काल, बाँचिरहे सधेको यो चाल।
अनि
You're life बागमतीमा डाइभ, फर्केर हेर्दा त भनी नै गायब ला।
हजुरको घर कता हो दिदी?
हजुर, माइती मेरो नुवाको त्रिशुली बटार, माइती म मेरो नाम पूजा लामा हो। म 3 कक्षा पढेको हो।
3 कक्षा।
मेरो मम्मी बुवा बित्नुभयो, मेरो भाइ हुनुहुन्छ, बुहारी हेला गर्नुहुन्छ, त्यही भएर म नगएको माइती म 1 वर्ष भयो।
मेरो त कहीँ पनि छैन यार।
मेरो बुढा रिक्सा चलाएको, मलाई छोड्नु भएको, छोड्यो अर्को केटाले लगेको बुढी चाहिँ उहाँले चाहिँ लानुभएको।
के भयो भाइरस पऱ्यो कि क्या? साइन फाइन फुड
अनि तपाईँको नाम के हो दिदी?
भनी थापा।
भवानी थापा। अनि तपाईँको घर कता?
घर भएको भए के पार्टीमा बस्नु पर्थ्यो र?
म नि पार्टीमै माथि
पार्टीमा बसेको छु, त्यस्तो किराहरू कति थरीका आउँछन्।
छैन। यो हजुर, म भनौँ भने के भन्नु, नभनौँ भने के भन्नु, म के भन्छ अन्नपूर्ण बेकरी, के भन्छ अन्नपूर्ण बेकरी फाइभ होटलमा म गएको थिएँ।
कति भयो तपाईँ यहाँ आएको?
मलाई काकाले चाहिँ म 17 वर्ष त्यो बेलामा म 17 वर्षको उमेर थियो। मलाई उहाँले चाहिँ काम लगाइदिनु भयो, उहाँको छोरी र मलाई लगाइदिनु भयो काकाले। उहाँ विदेशबाट आउनुभएको थियो। अनि त्यहाँबाट मेरो मम्मी एकदम एक किलो चामल बेसाएर चाहिँ भनौँ न, मेरो भाइले चाहिँ ढेँडो घाँटीमा अड्किन्छ भन्ने, ढेँडो चाहिँ नखाने, अनि त्यहाँबाट चाहिँ भात खाने, अनि त्यहाँ बुहारीले चाहिँ कुखुरा मासु खाने, ढेँडो चाहिँ त्यो के भन्छ मोलमा फालिदिने।
ढेँडो खानु पाए त हुन्थ्यो नि।
त्यसको विषयमा म पछि लास्टमा पछि मैले चाहिँ के गरेँ, लुङ्गी लाउँथेँ, लुङ्गी लाएर चाहिँ म टी सर्ट लाउँथेँ, म यहाँ रुमाल बान्थेँ। मेरो कपाल वाइट भएर चाहिँ मैले कपाल बाँधेको हो, हजुरलाई झुट बोल्दिनँ, किन मैले पहिला लामो कपाल थियो, लामो कपाल हुँदाखेरि मैले चाहिँ कपाल काटेको, कता नुहाउने कता लुगा धुने, र अब रिक्सामा सुत के भन्छ कता उ गर्ने बुढा।
हजुर। अनि अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ केही थाहा छ?
हजुर, अब परिवारमा भनेर के गर्ने, बुढाले ऊ अर्कोसँग हिँडिरहेछ, दुई रात योसँग सुतेको मैले कति 2-3 चोटि भइसक्यो,
12 छोरा 13 नाति, बुढाको धोरो काँधैमा।
हजुर।
भए पनि कुकुर हो ऊ, यसको नि बुढा भएर के गर्ने, छोरी भएर के गर्ने, मेरो पनि भएर के गर्ने,
अहिलेसम्म कोही आउनु भएको कि नै? तपाईँलाई चाहिँ सम्पर्क गर्नुभएको छ कि नै?
छैन मलाई नो। अनि त्यहाँबाट मलाई हिजो पनि झुट बोल्दिनँ, अनि हिजो एकजनाले मलाई 1000 रुपियाँ दिन्छु, मलाई लजमा जाऊ भनेको थियो। भए पनि म त्यस्तो बिग्रिने मान्छे होइन, खोज्ने के अरे भालु खोज्ने भए रत्नपारा जाऊ, मलाई चाहिएको छैन, यो पैसा ठुलो होइन, इज्जत ठुलो, तँ को हो र?
हजुर।
जा रत्नपारा जा, नत्र भने कतातिर जा भनिदिएको मैले, त्यसो भनिदिएको मैले हो।
म 50 रुपियाँ दिन्छु नि त, कालीमाटी जान कालमुनि।
अनि
र म हजुरलाई झुट बोल्दिनँ, म कालीमाटीमा चाहिँ हल्का खान्छु, मम्मी बुवाको याद आउँछ, अब यस्तै त्यो झोल भन्छ नि, ऐला भन्छ नि।
हजुर हजुर। अनि तपाईँलाई चाहिँ घर जानु मन लाग्दैन?
अब घरमा गएर के गर्ने, आमा बुवा छैन, आमा बुवा छैन, बुहारीले हेला गर्छ, वास्तै गर्दैन, अनि के गर्ने,
आफ्नो त घरै छैन, कहाँ जाने? अब मलाई नखिच्नु है, मलाई रिस उठ्यो। अब जसलाई
हजुर।
वास्तै गर्दैन,
दुःख परेको छ उसलाई खिचेन, जो पुल मुनि बसेर यस्तो गर्छ त्यसलाई।
त्यही भएर म गएको छैन।
अनि
अब रिस उठ्यो मलाई।
हजुर भन्नुहोस्।
उहाँसँग भेट कसरी भएको त
मेरो साथी हो, मलाई उहाँले धेरै माया गर्छ। ऊ अलिक म नि त्यस्तै खाएको बेलामा भए पनि
के भने?
दिदी? उहाँको नाम भवानी हो। भवानी दिदी,
म बोल्दैन अब।
भोक लागेर भन्छु, भोक लागेर पैसा दिनुहोस् रे, मोमोसम्म यता होइन रे, आधी आधी हामी खाएर आउँछु, अनि हजुरहरू यहीँ
भोक लाग्यो रे?
ओइ, तँलाई आदि खुवाउनलाई के अधिकार ल्याएको छु मैले?
बस्नुहोस्। तँलाई नि पैसा दिनु पऱ्यो नि त, ऊ सरले दिन्छु भनेको छ त।
भयो त आफै खा, मलाई चाहिँदैन है दिवानी भवानी खेर गयो मेरो जवानी।
तँलाई दिनु पऱ्यो नि त, तँलाई दिनु पऱ्यो नि त, भात खानु परेन। ऊ सरले दिन्छु भने त।
जहाँसुकै गएर खा, पुल मुनि गएर खा न, मिठो मिठो।
सरलाई
युट्युबमा खिच्ने बाबु, अरू त मन पर्दैन
ल्याइदिन्छु।
म जाँदैन यस्तोमा युट्युब बिग्रिँदैन।
हजुर, आज बेइज्जत।
मैले उचालेर ल्याएर भुइँमा राख्दाखेरि अर्को केटासँग गएर खान्छ काली मठसम्म भनेपछि अनि मलाई चित्त दुख्दैन।
दिदी,
मैले नखाइ नखाइकन ल छोरी के खान्छस् बहिनी भनेर म भन्छु।
अलि यता फर्केर बोल्नु।
यता फर्क।
ए म यता नि फर्किँदैन, यतै फर्किन्छु।
हेरेर हैरान बनाउँछन्, हेरेर हैरान बनाउँछन्, काली काली मै हो दिलवाली, काली काली मै हो दिलवाली, हेरेर हैरान बनाउँछन्, हेरेर हैरान बनाउँछन्, काली काली मै हो दिलवाली, काली काली मै हो दिलवाली। नमुसे आमा, नमुसे आमा, दही रतिका
दहीमा चिनी नराख्नु जमरा।
चिनी होइन चामल। नमुसे आमा दही रतिका नराख्नु जमरा, आउँदिन पूजा यसपालि दसैँ नराख्नु जमरा, आउँदिन छोरी यसपालि दसैँ नराख्नु जमरा।
म त चिनी आए आइज न आएन आएन। को हो र होइन? आफन्त त छोडेर यसरी पार्टीमा बस्नु।
ढोका फेरिन्छ कर्म फेरिँदैन, मागेर खान लाज हुँदैन, हाम्रो इज्जत ठुलो हो पैसा ठुलो होइन।
बोल त।
यहाँभन्दा अगाडि तपाईँको एकजना साथी पनि देखेको थियौँ हामीले, कहाँ जानुभयो? आज एक्लै हुनुहुन्छ त?
मेरो साथी रिक्सा ड्राइभर हो, रिक्सा ड्राइभर हो उहाँ। अर्को अब खै मैले देखेको छैन। म हिजो रातभरि होइन, आज 3 रात भयो म एक्लै आकाशभरि इन्द्रचोकमा यो ताउली ओढेर चाहिँ म।
तपाईँहरूलाई सन्चै हुनुहुन्छ?
नमस्कार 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 सन्चै।
बाँचेकै छु, मरौँ भने आएन काल, बाँचिरहे सधेको यो चाल।
अनि
you're life बागमतीमा डाइभ, फर्केर हेर्दा त भवानी नै गायब ला।
हजुरको घर कता हो दिदी?
हजुर माइती मेरो नुवाको त्रिशुली बटार, माइती म मेरो नाम पूजा लामा हो। म 3 कक्षा पढेको हो।
3 कक्षा।
मेरो मम्मी बुवा बित्नुभयो, मेरो भाइ हुनुहुन्छ, बुहारी लेला गर्नुहुन्छ, त्यही भएर म नगएको माइती म 1 वर्ष भयो।
मेरो त कहीँ पनि छैन यार।
मेरो बुढा रिक्सा चलाएको, मलाई छोड्नु भएको, छोड्यो अर्को केटाले लगेको बुढी चाहिँ उहाँले चाहिँ लानुभएको।
के भाइ हो, भाइरस पऱ्यो कि क्या? साइन फाइन फु
अनि तपाईँको नाम के हो दिदी?
भवानी थापा।
भवानी थापा। अनि तपाईँको घर कता?
घर भएको भए के पार्टीमा बस्नु पर्थ्यो र?
म नि पार्टीमै हो, माथि
पार्टीमा बसेको छु। त्यस्तो किराहरू कति थरीका आउँछन्।
छैन। यो हजुर म भन्नु भने के भन्नु, नभन्नु भने के भन्नु।
कति भयो तपाईँ यहाँ आएको?
म के भन्छ अन्नपूर्ण बेकरी के भन्छ अन्नपूर्ण बेकरी फाइभ होटलमा म गएको थिएँ। मलाई काकाले चाहिँ म 17 वर्ष त्यो बेलामा म 17 वर्षको उमेर थियो। मलाई उहाँले चाहिँ काम लगाइदिनु भयो, उहाँको छोरी र मलाई लगाइदिनु भयो काकाले। उहाँ विदेशबाट आउनुभएको थियो। अनि त्यहाँबाट मेरो मम्मी एकदम एक किलो चामल बेसाएर चाहिँ भनौँ न मेरो भाइले चाहिँ ढेँडो घाँटीमा अड्किन्छ भन्ने, ढेँडो चाहिँ नखाने, अनि त्यहाँबाट चाहिँ भात खाने। अनि त्यहाँ बुहारीले चाहिँ कुखुरा मासु खाने, ढेँडो चाहिँ त्यो के भन्छ मलमा फालिदिने।
ढेँडो खानु पाए त हुन्थ्यो नि।
त्यसको विषयमा म पछि लास्टमा पछि मैले चाहिँ के गरेँ, लुङ्गी लाउँथेँ, लुङ्गी लाएर चाहिँ म टी सर्ट लाउँथेँ, म यहाँ रुमाल बान्थेँ। मेरो कपाल वाइट भएर चाहिँ मैले कपाल बाँधेको हो, हजुरलाई झुट बोल्दिनँ।
हजुर।
किन मैले पहिला लामो कपाल थियो, लामो कपाल हुँदाखेरि मैले चाहिँ कपाल काटेको, कता नुहाउने कता लुगा धुने, र अब रिक्सामा सुत के भन्छ कता उ गर्ने बुढा।
अनि अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ केही थाहा छ?
हजुर अब परिवारमा भनेर के गर्ने, बुढाले अर्कोसँग हिँडिरहेछ, दुई रात योसँग सुतेको मैले कति दुई तिनचोटि भइसक्यो।
12 छोरा 13 नाति। बुढाको धोरो काँधैमा।
हजुर।
भए पनि कुकुर हो ऊ, यसको नि बुढा भएर के गर्ने, छोरी भएर के गर्ने, मेरो पनि भएर के गर्ने,
अहिलेसम्म कोही आउनु भएको कि नै तपाईँलाई चाहिँ सम्पर्क गर्नु भएको छ कि नै?
छैन मलाई अँ नो। अनि त्यहाँबाट मलाई हिजो पनि झुट बोल्दिनँ। अनि हिजो एकजनाले मलाई 1000 रुपियाँ दिन्छु, मलाई लजमा जाऊ भनेको थियो। भए पनि म त्यस्तो बिग्रिने मान्छे होइन।
हजुर।
खोज्न के अरे भालु खोज्ने भए रत्नपारा जाऊ, मलाई चाहिएको छैन यो पैसा ठुलो होइन, इज्जत ठुलो हो। तँ को हो र, जा रत्नपारा जा, नत्र भने कतातिर जा भनिदिएको मैले।
म 50 रुपियाँ दिन्छु नि त, कालीमाटी जाने कालमुनि।
त्यसो भनिदिएको मैले हो।
अनि
र म हजुरलाई झुट बोल्दिनँ। म कालीमाटीमा चाहिँ हल्का खान्छु, मम्मी बुवाको याद आउँछ।
हजुर
अब यस्तै त्यो झोल भन्छ नि, ऐला भन्छ नि।
हजुर। अनि तपाईँलाई चाहिँ घर जानु मन लाग्दैन?
अब घरमा गएर के गर्ने, आमा बुवा छैन, आमा बुवा छैन, बुहारीले हेला गर्छ, वास्तै गर्दैन।
आफ्नो त घरै छैन, कहाँ जाने? अब मलाई नखिच्नु है, मलाई रिस उठ्यो।
अनि के गर्ने,
अब जसलाई
हजुर।
वास्तै गर्दैन,
दुःख परेको छ उसलाई खिचेन, जो पुल मुनि बसेर यस्तो गर्छ त्यसलाई।
त्यही भएर म गएको छैन।
अनि
अब रिस उठ्यो मलाई।
हजुर भन्नुहोस्।
उहाँसँग भेट कसरी भएको त?
मेरो साथी हो, मलाई उहाँले धेरै माया गर्छ। ऊ अलिक म नि त्यस्तै खाएको बेला भए पनि
के भने?
दिदी, उहाँको नाम भवानी हो। भवानी दिदी,
म बोल्दैन अब।
भोक लागेर भन्छु, भोक लागेर पैसा दिनुहोस् रे, मोमोसम्म यता होइन रे, आधी आधी हामी खाएर आउँछु।
भोक लाग्यो रे?
अनि हजुरहरू यहीँ बस्नुहोस्।
ओइ तँलाई आधी खुवाउनलाई के अधिकार ल्याएको छु मैले?
तँलाई नि पैसा दिनु पऱ्यो नि त, ऊ सरले दिन्छु भनेको छ त,
भयो त आफै खा, मलाई चाहिँदैन।
तँलाई दिनु पऱ्यो नि त, तँलाई नि दिनु पऱ्यो नि त,
है दिवानी भवानी खेर गयो मेरो जवानी।
भात खानु परेन, ऊ सरले दिन्छु भनेको छ त।
जहाँसुकै गएर खा, पुल मुनि गएर खा न, मिठो मिठो। युट्युबमा खिच्ने बाबुहरू, अरू त मन पर्दैन मलाई।
हेरेर हैरान बनाउँछन्, हेरेर हैरान बनाउँछन्, काली काली मै हुँ दिलवाली, काली काली मै हुँ दिलवाली, हेरेर हैरान बनाउँछन्, हेरेर हैरान बनाउँछन्, काली काली मै हुँ दिलवाली, काली काली मै हुँ दिलवाली। नमुसे आमा, नमुसे आमा, दही र टिका
दहीमा चिनी नराख्नु जमरा।
चिनी होइन चामल। नमुसे आमा दही र टिका नराख्नु जमरा, आउँदिन पूजा यसपालि दसैँ नराख्नु जमरा, आउँदिन छोरी यसपालि दसैँ नराख्नु जमरा।
म त चिनी आए आइज न, आएन आएन। को हो र होइन? आफन्त त छोडेर यसरी पार्टीमा बस्नुहुन्छ।
ढोका फेरिन्छ कर्म फेरिँदैन, मागेर खान लाज हुँदैन। हाम्रो इज्जत ठुलो हो, पैसा ठुलो होइन।
यहाँभन्दा अगाडि तपाईँको एकजना साथी पनि देखेको थियौँ हामीले, कहाँ जानुभयो? आज एक्लै हुनुहुन्छ त?
मेरो साथी रिक्सा ड्राइभर हो, रिक्सा ड्राइभर हो। उहाँ अर्को अब खै मैले देखेको छैन। म हिजो रातभरि होइन, आज 3 रात भयो, म एक्लै आकाशभरि इन्द्रचोकमा यो ताउली ओढेर चाहिँ म कार्टुनमा चाहिँ सुत्छु। म झुट बोल्दिनँ।